नमस्कार, कार्यक्रम सबैलाई न्यायमा स्वागत छ। म सरस्वती अधिकारी।
म जगत भण्डारी।
उच्च अदालत पाटनको सहयोगमा पहिचान मिडियाको उत्पादन रहेको यो कार्यक्रम हरेक सोमबार बिहान 8 बजेपछि प्रसारण हुँदै आएको छ। कोही पनि नागरिक अन्यायमा पर्नु हुँदैन र न्यायमा सर्वसाधारणको पहुँच पुग्नु पर्दछ भन्ने सन्देश दिन तयार गरिएको यो कार्यक्रम काठमाडौँमा थाहा संचार नेटवर्क, मकवानपुरमा रेडियो थाहा संचार हेटौँडा र सिन्धुपाल्चोकमा रेडियो सिन्धुबाट सुन्न सकिन्छ।
अघिल्लो कार्यक्रममा हामीले उच्च अदालत पाटनको गठन, न्यायिक र प्रशासनिक क्षेत्राधिकार, अदालतले दिइरहेको सेवा, अदालतले दिने आदेश र वाणिज्य प्रकृतिका मुद्दाबारेको जानकारी प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा हामी अदालतबाट सेवाग्राही न्यायमा_पहुँच अभिवृद्धि गर्न उच्च अदालत पाटनले दिइरहेको निशुल्क कानूनी सहायता अन्तर्गत वैतनिक कानून व्यवसायीको सेवा एवं प्रोबोनो सेवा शैक्षिक कानूनी सहायता बारेको जानकारी प्रस्तुत गर्छौं। साथमा अदालतको प्रशासनिक काम र गुनासो सुनवाई व्यवस्थापनबारे गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौं।
कानून व्यवसायी राख्न नसक्ने असहाय, अशक्त, नाबालक, आर्थिक रूपमा विपन्न वा थुनामा रहेका व्यक्तिलाई कानूनी सहायता उपलब्ध गराउन अदालतमा आवश्यकता अनुसार कारागार कार्यालयमै गई थुनुवा तथा कैदीबन्दीसँग भेटघाट गरी कानूनी सहायता दिन वैतनिक कानून व्यवसायीको व्यवस्था गरिएको छ। वैतनिक कानून व्यवसायीले कानूनी सहायता शाखामा रही कार्यालय समयभर काम गर्नुपर्नेछ। पक्षले दिएको निवेदनको आधारमा वा अदालतले तोकेका मुद्दामा असहाय, अशक्त, नाबालक, आर्थिक रूपमा विपन्न वा थुनामा रहेका व्यक्तिको तर्फबाट आवश्यक कानूनी लिखत तयार गर्ने र बहस पैरवी गर्नुपर्ने अधिकार वैतनिक कानून व्यवसायीलाई दिइएको हुन्छ। धेरैलाई यो सेवाबारे जानकारी नहुन सक्छ। जानकारी भएर पनि अदालतले दिँदै आएको सेवा लिन नसकेका सेवाग्राहीलाई वैतनिक कानून व्यवसायीको सुझाव के छ त? जानकारी दिँदै हुनुहुन्छ उच्च अदालत पाटनकी वैतनिक कानून व्यवसायी अधिवक्ता मनिका खड्का।
वैतनिक सेवा भनेको चाहिँ अदालतको तर्फबाट अदालतमा आउने सेवाग्राही जो चाहिँ वकिल राख्न सक्दैन, असमर्थ छ, वकिल राख्नको लागि पैसा छैन, गरिब छन्, त्यस्ताको लागि चाहिँ निशुल्क कानुनी सहायता उपलब्ध गराउने। प्लस अदालतमा आउने मात्रै नभई हाम्रो चाहिँ यहाँको मुख्य स्कोप भनेको चाहिँ हामीले चाहिँ कारागारभित्र रहेका कैदीबन्दीहरू हुनुहुन्छ, जसको चाहिँ वकिल राख्न सक्ने क्षमता पनि छैन, जसको घरबाट भेट्न आउने मान्छेहरू कोही पनि छैन, उनीहरूको चाहिँ काम चाहिँ निशुल्क रूपमा गर्दछौँ हामी। वैतनिक वकिलको अधिकार क्षेत्रभित्र त्यति पर्दछ।
के के प्रक्रिया पुरा गर्नुपर्छ त त्यसो भए?
थाहा पाउने मान्छेहरू चाहिँ जुन आर्थिक स्थिति कमजोर छ नि, त्यस्ता मान्छेहरू चाहिँ सिधै यहाँ अदालतको प्रशासनमा सम्पर्क राखेर पनि आउँछन्। सिधै यहाँ वैतनिक वकिल कक्ष छ भनेर थाहा हुनेहरू सिधै मै कहाँ आउँछन्, म चाहिँ यस्तो छ म्याडम, म गर्न सक्दिनँ भन्दै आउनुहुन्छ, उहाँहरूको मैले गरिदिने गरेको छ। कैदी बन्दीहरूको हकमा चाहिँ हामी आफै वैतनिक वकिलको हाम्रो यो मासिक रूपमा चाहिँ जाने उनै छ हाम्रो। अनि वैतनिक वकिलले नै कारागारमा चाहिँ हामी महिनाको कम्तीमा 4 पटक, तर हामी बढीमा त्योभन्दा बढी नै मैले गर्ने गरेको छु, 4 पटक भिजिट गरेर चाहिँ हामीले उसमै कारागारमा भन्छौँ कि जसले वकिल राख्न सक्दैन, वकिल राख्न नसक्नेहरूले चाहिँ कानुनी परामर्श लिन आउनुहोला भनेर हामीले उ गर्छौँ होइन। वकिल राख्न नसक्नेहरू आउनुहुन्छ, त्यही अनुसार हामीले कानुनी परामर्श दिन्छौँ।
यसले चाहिँ वकिल राख्न सक्छ, यसले राख्न सक्दैन, यो असहाय हो, यो विपन्न हो भनेर थाहा पाउने आधार के हो?
त्यस्तो आधार भनेको चाहिँ उहाँहरूले आफै सक्दिनँ भनेर आउनुहुन्छ, कहिले चाहिँ कोहीले चाहिँ अब सिफारिस पनि लिएर आउनुहुन्छ होइन। यहाँ आउनेहरूले चाहिँ खास यो कानुनी सहायता परियोजना ऊ अन्तर्गत चाहिँ कानुनी सहायता दिने उसमा चाहिँ खास चाहिँ वार्षिक आय 40,000 भन्दा कम हुनेहरूको लागि चाहिँ सरकारले निःशुल्क रूपमा कानुनी व्यवस्था गरेको छ भन्ने हुन्छ नि, कानुनी सहायता दिने व्यवस्था गरेको छ भन्ने छ होइन। आधार भनेको चाहिँ त्यही हो। त्यो आधार चाहिँ यो वैतनिक हकमा भन्दा पनि प्रत्येक जिल्लामा तपाईँले निःशुल्क कानुनी सेवा केन्द्र भनेर जिल्ला स्तरीय सेवा हुन्छ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ सिफारिसै माग्नुहुन्छ कि वार्षिक आय 40,000 भन्दा कम छ भनेर वडाबाट या गाउँपालिकाबाट या नगरपालिकाबाट सिफारिस लिएर आउनुहोस् भनेर पठाउनुहुन्छ र त्यो सिफारिस ल्याएको आधारमा चाहिँ निःशुल्क कानुनी सेवा चाहिँ दिने गरिन्छ।
भनेको यहाँ चाहिँ कति आछन् त्यस्ता सेवा लिनका लागि?
म कहाँ आउने, अहिलेसम्म आउने चाहिँ जिल्लामा सबै केस लड्दा लड्दा सकिसकेका हुन्छ कि जिल्लामा वकिललाई पैसा बुझाएर आफू सबै सकिसकेर चाहिँ यहाँ आउने बेलामा चाहिँ उहाँहरूसँग केही पनि हुँदैन, वकिल राख्न पनि सक्दैन हजुर हामी भनेर आउनुहुन्छ। त्यस्ताहरूको लागि चाहिँ हामीले दिने गरेका छौँ। आउनुहुन्छ प्रायः, अब मेरो दिनमा 4-5 वटा 5-6 वटा होइन पेसी परिरहेको हुन्छ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका वैतनिक कानून व्यवसायी अधिवक्ता मनिका खड्का। यस्तै उच्च अदालत पाटनले असहाय, अशक्त, नाबालक, आर्थिक रूपमा विपन्न वा थुनामा रहेका मुद्दाका पक्षहरूलाई स्वैच्छिक कानूनी सहायता अर्थात् प्रोबोनो सेवा पनि उपलब्ध गराउँदै आएको छ। के हो त प्रोबोनो सेवा? यो प्रश्न हामीले उच्च अदालत पाटन बार एसोसिएसनका अध्यक्ष रामचन्द्र सिमखडालाई सोधेका छौं।
विश्वभरि नै प्रोबोनो लयरहरूको बेग्लै लिस्ट बनाइन्छ। त्यो चाहिँ बार एसोसिएसन मार्फत चाहिँ अदालतमा प्रोबोनोको एउटा लिस्ट जान्छ। कानुन व्यवसायी प्रोबोनोमा संलग्न हुन चाहने कानुन व्यवसायीहरूको लिस्ट अदालतमा रहन्छ। विभिन्न मुद्दाका पक्षहरू गएर त्यहाँ प्रोबोनो लयर राख्न पाऊँ भनेर दिएको हुन्छ निवेदन। खास भने नि पक्षको चाहिँ त्यहाँ पैसा प्रोबोनो लयरलाई पक्षले पैसा तिर्नु पर्दैन। विदेशतिर हो भने चाहिँ विभिन्न सङ्घ संस्था अथवा राज्यले त्यो प्रोबोनो लयरलाई चाहिँ उसको फी दिन्छ। नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो सरकारी निकायबाट अथवा अरूबाट त्यसरी पैसा दिने गरेका छैन। प्रोबोनो लयर एडभोकेसी गर्ने लयरहरूले प्राय निशुल्क रूपमा सेवा दिइरहेको अवस्थाहरू हुन्छ। त्यसको लागि चाहिँ अदालतले लिस्टेड लयर मध्ये कसैलाई अदालतबाट तोकिन्छ। तोकिसकेपछि पहिला सुरुमा त पक्षको निवेदन लिइन्छ, त्यसपछि पक्षको निवेदन अनुसार कुन लयर त्यो विषयमा एक्सपर्ट छ त्यो लयरलाई चाहिँ अदालतले तोकिदिन्छ र उसलाई अनुरोध गरिन्छ त्यहाँको डकुमेन्ट सहित यसो भावनाले तपाईँलाई चाहिँ यो मुद्दामा चाहिँ प्रोबोनो लयरिङ अथवा निशुल्क कानुनी सेवा पक्षको हिसाबले चाहिँ निशुल्क कानुनी सेवा हो फेरि प्रोबोनो भने, र अरू हिसाबले चाहिँ कुनै सरकारी अथवा गैर सरकारी अथवा अरूले चाहिँ अरू मार्फत चाहिँ पक्षलाई सहयोग गर्ने हिसाबले चाहिँ फी लिने विदेशमा चाहिँ लिने गरिन्छ। प्रोबोनो
भनेको यहाँ उच्च अदालत पाटनमा चाहिँ कार्यान्वयनमा आएको छैन भन्नु खोज्नु भयो?
होइन, उच्च अदालत पाटनमा पनि प्रोबोनो लयरिङको व्यवस्था भइसकेको छ। मैले भन्न खोजेको कुरा के हो भने फी दिने सिस्टम पक्षको तर्फबाट चाहिँ वकालत गर्ने लयरहरूलाई उसले पाउनुपर्ने पारिश्रमिक जुन दिने व्यवस्था हो त्यो चाहिँ नेपालमा त्यो सुरु भइसकेको छैन भने हाम्रो यो उच्च अदालत पाटनमा चाहिँ अहिले प्रोबोनो लयरिङको लिस्ट त्यहाँ अदालतसँग छ र त्यो लिस्टको आधारमा चाहिँ प्रोबोनो लयरहरू चाहिँ तोक्ने कामहरू अहिले सुरु भइरहेको अवस्थाहरू छ। र यसले वास्तवमा अदालत र कानुन व्यवसायी बीचमा अथवा बार र बेन्च भन्छौँ हामी, बार र बेन्चको बीचको सम्बन्ध चाहिँ यो प्रोबोनो लयरको कारणबाट पनि अघि बढिरहेको छ।
प्रोबोनो सुविधा पाउनको लागि चाहिँ मुद्दाका पक्षले के गर्नुपर्छ त?
वास्तवमा मुद्दाको पक्षहरूले चाहिँ अदालतमा निवेदन दिने काम गर्नुपर्छ। मलाई चाहिँ प्रोबोनो लयरको चाहिँ व्यवस्था गरी पाऊँ भनेर दिनुपर्छ। फेरि अहिले चाहिँ उच्च अदालत बार एसोसिएसन र उच्च अदालत पाटनमा पनि यो समझदारी भएको छ। हामी प्रोबोनो लयरिङहरू चाहिँ एडभोकेसी गर्छौँ। अदालतले चाहेको बेला भने हामीले एउटा लिस्ट दिएका छौँ। सो लिस्टको आधारमा चाहिँ वास्तवमा हाम्रो कानुन यो व्यवसाय अथवा प्रोबोनो लयरको कामहरू चाहिँ भइरहेछ।
भनेको हामीले कतिजनाको लिस्ट दिएका छौँ?
अहिले वास्तवमा हामी कहाँ हुन त यो उच्च अदालत बार एसोसिएसन अन्तर्गत सदस्यहरू 2400को हाराहारी छ, 2400-2500 हाराहारी छ। तर हामीले अहिले चाहिँ जो साथीहरू प्रोबोनोमा स्वतःस्फूर्त रूपमा चाहिँ गर्न चाहनु भएको छ उहाँहरूको लिस्ट दिएका छौँ। त्यसमा चाहिँ धेरै छैन, अहिले हामीले 30-35 जनाको मात्र दिएका छौँ, सेलेक्टेड कानुन व्यवसायीहरूको मात्र। र उहाँहरूले चाहिँ वास्तवमा त्यो प्रोबोनो लयरको रूपमा चाहिँ काम गर्छु भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जो जसले जाहेर गर्नुभएको छ उहाँहरूको नाम उपलब्ध गराएको छौँ।
अहिले नाम मात्रै उपलब्ध हो कि काम पनि सुरु भएको छ?
हजुर, हामी काम पनि त्यो सुरु गर्दैछौँ। अहिले हामीले त्यो वास्तवमा अदालतलाई चाहेको बेला हामी गर्छौँ। हामी त्यही भएर नै हामीले लिस्ट दिया हो। हामी अहिले पनि गइरहेको अवस्था छ र अदालतले जुन दिन चाहिँ हामीलाई मानौँ पक्षले पहिला पक्षको माग हुन पर्यो, मुद्दाको माग हुनु पर्यो, मुद्दा आवश्यकता अनुसार माग भइसकेपछि अनि मात्रै हामी चाहिँ वास्तवमा त्यो बारेमा उपलब्ध गराउने हो र हामीले अहिले दिइरहेको छौँ। अदालतले भने जुन दिन हामीलाई चाहिँ सहयोग गर्दै भन्छ सोही दिन गरिरहेको अवस्थाहरू छ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटन बार एसोसिएसनका अध्यक्ष रामचन्द्र सिमखडा। नेपालको संविधान अनुसार गठन भएको उच्च अदालत पाटनले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा, रसुवा, रामेछाप, सिन्धुली जिल्ला अदालत र अन्य अर्ध न्यायिक निकायहरूले गरेको फैसलाहरूको पुनरावेदन सुन्ने गर्दछ। प्रमुख जिल्ला अधिकारी र प्रमुख मालपोत अधिकृतले गरेका निर्णय उप पनि पुनरावेदन लाग्छ।
संविधान, कानून र न्यायका मान्य सिद्धान्तहरूका आधारमा स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गरी स्वतन्त्र, सक्षम, कम खर्चिलो, छिटो छरितो, प्रभावकारी र जनताको सहज पहुँचयुक्त जनआस्थामा आधारित न्याय प्रणाली मार्फत मानव अधिकारको संरक्षण गर्दै कानूनी शासनको माध्यमद्वारा सबैको निम्ति न्याय प्रदान गर्न सबैको सहयोगको आवश्यकता छ।
उच्च अदालत पाटनको प्रादेशिक क्षेत्राधिकारभित्र नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हकको प्रचलनको लागि वा वैकल्पिक उपचारको व्यवस्था नभएको वा भए पनि अपर्याप्त वा प्रभावहीन भएको कुनै पनि कानूनी हकको प्रचलनका लागि र सार्वजनिक हक वा सरोकारको विवाद समावेश भएको कुनै पनि कानूनी प्रश्नको निरूपणको लागि बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पृच्छा लगायतका जुनसुकै उपयुक्त आज्ञा आदेश जारी गर्दछ।
कुनै यस्ता मुद्दा हुन्छन् त्यसमा इजलासले आफू समक्ष विचाराधीन रहेको कुनै मुद्दाको प्रकृति र गम्भीरतालाई विचार गरी कुन कानूनमा विशेष ज्ञान र अनुभव रहेको कानूनको प्राध्यापक, कानून व्यवसायी र विषय विज्ञ वा त्यस्तो विषयमा विशेष योगदान पुर्याएको कुनै व्यक्तिलाई इजलासको सहयोगीको रूपमा झिकाई राय लिन सक्नेछ। यसलाई एमिकस क्युरी भनिन्छ। न्यायमा सेवाग्राहीको पहुँच र एमिकस क्युरीको व्यवस्थापन बारे हामीले उच्च अदालत पाटनका न्यायाधीश टेक नारायण कुँवरसँग कुराकानी गरेका छौं।
न्याय प्राप्तिको लागि अदालतमा आउने सेवाग्राहीहरूलाई अदालतले सहज, सरल, सुगम तरिकाले कसरी न्याय प्रदान गर्न सक्छ त्यसको एउटा कार्यविधिगत पाटो मात्र नभएर वस्तुगत रूपमा सजिलै कुनै झन्झट बिना न्यायको ढोकासम्म सर्वसाधारण नागरिक पुग्न सक्ने एउटा चाहिँ संयन्त्र भनौँ अथवा पद्धति भनौँ, त्यसलाई चाहिँ सामान्य भाषामा हामी न्यायमा पहुँच भन्न सक्दछौँ।
न्यायको ढोकासम्म पुग्नलाई मात्रै न्यायको पहुँच भनिन्छ कि न्याय पाउनलाई पनि न्यायको पहुँच भनिन्छ? खासमा
बहुत राम्रो प्रश्न राख्नुभयो। अदालत त एउटा एक्सेसिबल छ, त्यहाँसम्म न्यायको ढोकासम्म त हिँडेर त पुग्न सक्यो, तर अब उसले पाउने भनेको त वास्तविक अन्यायमा परेको व्यक्तिले न्याय नै हो। त्यो इन टाइम, समयभित्र, सकेसम्म छिटो छरितो छोटो समयभित्र र कुनै झन्झट बिना, कुनै उसले चाहिने दुःख झन्झट नबेहोरिकन कसरी प्राप्त गर्न सक्छ भन्ने कुरा नै न्यायमा पहुँचको खास मकसद हो। किनभने हामी न्यायमा पहुँच छ जनतालाई त भनिराखेका हुन्छौँ, ठिक छ ल, एउटा गाडीमा अदालतले चाहिँ न्यायका सेवाग्राहीहरूलाई अदालतसम्म आउने व्यवस्था गरिदियो, अब त्यसपछि के गर्ने? अब त्यो न्यायमा पहुँच भयो त? यो प्रश्न जरुर उत्पन्न हुन्छ। हो के भने भौतिक रूपमा न्याय पाउने स्थानसम्म पुग्नु न्यायमा पहुँचको एउटा स्टेप त हो, तर वास्तविकतामा त्यो न्यायमा पहुँच होइन। न्यायमा पहुँच भनेको जुन व्यक्तिको अधिकार हनन भएको हो, जसको चाहिने न्यायको माग हो, त्यो अदालतले टाइममै, समयमै, सहज तरिकाले उसलाई उपलब्ध गराए कि गराएन त्यो हेरिने कुरा हो। सेवाग्राही अदालत आइसकेपछि उसलाई सहज रूपमा त्यहाँ बस्ने वातावरण हुनुपर्छ। अझ खास गरी भन्नुहुन्छ भने महिला, बालबालिका, वृद्ध, अशक्त, असहायहरूलाई, सक्षमहरू त आफै पनि खोजी गरेर जान सक्छन्, ठुला ठुला वकिलहरू हायर गर्छन्, उनीहरूसँग पैसा मनी हुन्छ, त्यसले गर्दाखेरि उनीहरूलाई आफ्नो पैसाको परिचालनद्वारा न्यायमा सहज पहुँच भइराखेको हुन्छ। जो गरिब छ, निमुखा छ, अशक्त छ, कानुनको कुरा थाहा छैन, उसलाई त सबै एउटा रुमल्लिने वातावरण हुन्छ। त्यसैले अदालतले, न्यायपालिकाले आफ्नै तर्फबाट त्यस्ता नागरिकको लागि ती सिटिजन्सहरू बस्ने ठाउँको व्यवस्था, तिनीहरूलाई चाहिँ इजलाससम्म पुग्ने ठाउँको व्यवस्था, पुग्ने प्रवृत्तिको व्यवस्था, त्यसपछि इजलासमा गएर आफ्नो कुरा राखौँ कि नराखौँ भनेर कन्फ्युजन भइराखेको हुन्छ, कोर्टले चाहिँ उनीहरूको विचारधारालाई आफै इनिसिएसन लिएर बुझिदिने व्यवस्था, अनि चाहिँ फैसला गर्ने र फैसला गरिसकेपछि समयमा फैसला तयार गरेर अनि त्यसको कार्यान्वयनसम्म, फेरि फैसला गरेर मात्रै पनि हुँदैन, यहाँ त तपाईँको फैसला भएर बसेको वर्षौँ वर्षसम्म पनि फैसला कार्यान्वयन नभएको स्थिति छ। त्यसैले न्यायको पहुँच भनेको अदालतमा मुद्दा दायर भएको दिन डे वानबाट त्यसको सम्पूर्ण प्रमाण बुझ्ने प्रक्रियाहरूमा सेवाग्राहीको सहज सहभागितालाई सुनिश्चित गरेर फैसला भइसकेपछि त्यसको कार्यान्वयनसम्म र उसको हातमा दिइएको पेपर फैसलालाई एउटा चाहिँ रियालिटीमा उतार्ने कामसम्म अदालतको जिम्मेवारीमा रहन्छ र त्यो चिज ठिक ढङ्गले अदालतले प्रोभाइड गरेको छ भने त्यहाँ न्यायमा सहज पहुँच छ भनेर बुझिन्छ।
यहाँ इजलासमा बस्नुहुन्छ, न्यायाधीश हुनुहुन्छ, एउटा न्यायमूर्तिको रूपमा प्रस्तुत हुनुहुन्छ इजलासमा बस्दाखेरि।
हजुर,
अहिले जति न्यायमा सहज पहुँचका लागि हामीले जुन व्यवस्था गरेका छौँ भनिरहनु भएको छ, त्यहाँ इजलासमा बसेर हेर्दा चाहिँ त्यस्तो पाउनुहुन्छ तपाईँले?
त्यो ठ्याक्कै त्यस्तो पाइँदैन, सही हो। किनभनेदेखि हामीले गरेका त छौँ, तर इजलासको आँखाबाट हेर्दाखेरि कतिपय सेवाग्राहीहरू झुक्किँदै, ए म त यो इजलास भनेर आएको थिएँ, यता रहेछ, सोध्ने कहाँ भन्नेसम्मको पनि थाहा हुँदैन। फेरि कतिपय सेवाग्राहीहरूले अदालतमा यस्तो किसिमको सेवाको सुप्रबन्ध छ भन्ने कुराको जानकारी नपाएको हुनाले, त्यसैले यहाँहरूको रेडियो इन्टरभ्यूहरू इन्टरेक्सनहरूबाट पनि यस्ता सूचनाहरू प्रवाह हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने हामीले यो ठाउँमा यो काम हुन्छ भन्ने सूचनाहरू पनि पर्याप्त छन्। दिनमा फ्रन्ट डेस्कबाट विभिन्न सूचनाहरू एनाउन्स पनि गरिएको हुन्छ, त्यसपछि कर्मचारी खटाइएको हुन्छ, स्वयंसेवकहरू खटाइएको हुन्छ, बस्ने ठाउँको प्रबन्ध छ, खानेपानीको प्रबन्ध छ, शौचालयहरूको प्रबन्ध छ, अनि वकिल राख्न नसक्नेको लागि वैतनिक वकिलको सेवा प्रवाह गरिएको छ।
जस्तो अब भनौँ न, यो एमिकस क्युरीको पनि सुनिन्छ कुरा, खास एमिकस क्युरी के हो?
हजुर, अब अङ्ग्रेजी शब्द छ एमिकस क्युरी, अझ तपाईँको रोमनाइज तपाईँको चाहिँ शब्द छ होइन। एमिकस क्युरी भनेको सामान्य भाषामा भन्दा अदालतको सहयोगी विषयज्ञता हो। अब कुनै पनि जटिल इस्यु, जटिल ठहर गर्नुपर्ने प्रश्न समावेश भएको मुद्दा इजलाससम्म आइसकेपछि इजलासले कहिलेकाहीँ के विचार गर्दछ भने दुईटै पक्षका तर्कहरू बलवान छन्, विषयवस्तु नयाँ छ अनि कानुनी रूपमा पेचिलो छ, त्यस्तोमा स्वतन्त्र विचारधारा राख्ने सम्बन्धित विषयको विशेषज्ञ बारसँग हुन्छ। बार भनेको अदालतको सहयोगी संस्था हो। बार र अदालत एक अर्काका सिक्काका एकै सिक्काका दुई पाटा, बार र बेन्च हुन्छ भनिन्छ।
भनेको बार र बेन्चको चाहिँ सम्बन्ध नङ्ग्रा मासुको जस्तो हुन्छ भन्नु
त्यसकारणले अनि अदालतले बारलाई चाहिँ अनुरोध गर्दछ कि यो इस्यु चाहिँ अब दुईटा पक्षका तर्क वितर्कबाट मात्रै निष्कर्षमा पुग्दा अझ सही निष्कर्षमा पुग्नको लागि केही जानकारी राख्न इजलासलाई आवश्यकता महसुस भयो। त्यस्तो अवस्थामा बारले स्वतन्त्र रूपमा यो विषयमा ज्ञान राख्ने वरिष्ठ अधिवक्ताहरूलाई अदालतमा फलानु मितिमा चाहिँ उपस्थित गराइदिनु होला, त्यसको लागि चाहिने आवश्यक कागजात पत्र अदालतले उपलब्ध गराउँछ भनेर अदालतले अनुरोध गर्छ। त्यसपछि उहाँहरू आएर आफ्नो राय तर्क दिनुहुन्छ र त्यसलाई समेत मध्यनजर राखेर अदालत निष्कर्षमा पुग्दछ। र यो एउटा विशेषज्ञ सेवा लिने तौर तरिका हो। संसारैभरि न्याय प्रणालीमा यो प्रचलन छ र यो एउटा आवश्यक विषयवस्तु पनि हो कतिपय इस्युजहरूमा।
भनेको उच्च अदालत पाटनमा यस्तो अवस्था आइपरेको छ कि छैन?
जरुर आएको छ, मेरै बेन्चबाट, हामी बसेको बेन्चबाट पनि भएको छ, अरू बेन्चबाट पनि भएको छ। कतिपय तपाईँको चाहिँ विकास निर्माणका कामहरूमा जनताहरूले, नागरिकहरूले आफ्नो अनुरोध निवेदन लिएर आउँदाखेरि के रहेछ त्यसमा चाहिँ कहिले पुल भत्काउन भनेर आएको हुन्छ, कहिले चाहिँ बाटो चाहिँ रोक्का गर्न भनेर आएको हुन्छ, अनि त्यसको स्थिति के हो अहिलेको वर्तमान कानुनी परिप्रेक्ष्यमा भन्ने हुन्छ। कतिपय गम्भीर प्रकृतिका फौजदारी कसुरहरूमा ठहर गर्नुपर्ने प्रश्नको उत्तर लिनको लागि विशेषज्ञको राय आवश्यकता पर्दछ, त्यस्तोमा पनि राय माग्ने गरिएको छ। यो फ्रिक्वेन्टली हरेक केसमा हुने विषय होइन र सम्भव पनि छैन, तर जहाँ केसले डिमान्ड गर्छ त्यसरी पाएको रायबाट एउटा निष्कर्षमा पुग्नलाई अदालतलाई सहयोग भएको हामीले महसुस गरेका छौँ, हामीले प्रयोग गरेका छौँ।
अन्तिममा यो सबैलाई न्याय रेडियो कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अदालत जस्ता सरकारी निकायहरू औपचारिक संस्थाहरू हुन्। मानिसहरूलाई दिमागमा भ्रम के छ भनेदेखि न्याय पाउन बहुत जटिलता छ, गाह्रो छ, सहज पहुँच छैन भन्ने एक खालको सोच छ र सही तरिकाले काम हुँदैन भन्ने एउटा नकारात्मक सोच पनि छ। तर त्यस्तो होइन। आज न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना लागू गरेर 15 वर्ष बितिसकेको छ र त्यसले एउटा पद्धतिगत ढङ्गमा अदालतलाई वैज्ञानिक तौर तरिकाले अगाडि बढाइराखेको छ। यी कुराहरू जनताले बुझिसकेका छैनन्। त्यसैले अदालतप्रति सकारात्मक भाव लिएर जो नागरिकहरू अदालतमा न्यायको याचिका लिएर आउनुहुन्छ उहाँहरूले अब मैले अदालतबाट के के सुविधा पाउँछु, उहाँका त अधिकारहरू हुन्। त्यसैले अहिले नयाँ फौजदारी संहिता, देवानी संहिताहरू लागू भइसकेपछि नागरिकका अधिकारहरू के के हुन्, वादी पक्षका अधिकार के के हुन्, प्रतिवादी पक्षका अधिकार के के हुन्, त्यसको टेम्प्लेट नै अदालतले बनाएको छ। उहाँले मुद्दा दर्ता गर्दा बित्तिकै मेरा अधिकारहरू के के छन् पाउन भनेर उहाँले त्यो टेबलमा माग्न सक्नुहुन्छ र हामीले कर्मचारीहरूलाई नमागे पनि एक हातमा तारेक पर्चा, एक हातमा उहाँका अधिकार दिएर पठाउनुहोस्। कानुन व्यवसायी राख्न पाउने अधिकार, दोभाषे राख्न पाउने अधिकार, सुनवाई समयमा गर्न पाउने अधिकार लगायतका न्यायमा पहुँचको अधिकार, यी सबै कुराहरू छन्। त्यसैले यस्ता कुराहरूको जानकारी हजुरहरूको यो सञ्चार माध्यम मार्फत नागरिकहरूलाई सञ्चारित हुनुपर्छ। तपाईँहरू अदालत जाँदाखेरि कुहिरोको काग भएर बस्नु पर्दैन। तपाईँसँग वकिल राख्ने क्षमता छैन भने पनि अदालतले के के हुन् पक्षका अधिकार भन्ने कुराको एउटा चाहिँ सूचीबद्ध लेखोट बनाएर राखेको छ र त्यसको एक कपी लिन नबिर्सिनु होला भन्ने जस्ता कुराहरू चाहिँ नागरिकहरूले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्दछ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका न्यायाधीश टेकनारायण कुँवर। उच्च अदालत पाटनले अघिल्लो आर्थिक वर्ष सरेर आएका सबै र यो वर्ष दर्ता भएका मध्ये 50% मुद्दा फर्च्योट गर्ने लक्ष्य राखेको छ। उच्च अदालतले चालु आर्थिक वर्षको पुस मसान्तसम्म दर्ता भएका 5276 मुद्दामध्ये 1425 थान मुद्दा फर्च्योट भएको जनाएको छ। अघिल्लो आर्थिक वर्ष जिम्मेवारी सरेर आएका 5150 मध्ये पुस मसान्तसम्म 3115 थान मुद्दा फर्च्युट भइसकेको छ। अदालतमा दर्ता भएका नयाँ र पुराना गरी 870 थान थुनुवा मुद्दामध्ये पुस मसान्तसम्म 454 मुद्दा फर्च्युट भएका छन्। अब हामी उच्च अदालत पाटनले चालु आर्थिक वर्षमा राखेको लक्ष्य र मुद्दाको चापका विषयमा अदालतका रजिस्ट्रार बाबुराम दाहालसँग कुराकानी गर्दैछौँ।
हामीले चाहिँ नि अघिल्लो वर्षको 5150 मुद्दा यो आर्थिक वर्षको लागि जिम्मेवारी सरेकोमा यो आर्थिक वर्षमा थप 8395 मुद्दा दर्ता हुन सक्ने अनुमान गरेर 13,545 मुद्दा दर्ता हुन सक्ने अनुमान सहित त्यसमा चाहिँ नि जिम्मेवारी सरेको 5150 सबै र अनुमानित दर्ताको चाहिँ 50% 4198 गरेर 9348 प्रति मुद्दा चाहिँ नि 13,545 बजे 9348 थान मुद्दा हामीले फर्सेट गर्ने हाम्रो वार्षिक लक्ष्य निर्धारण भए अनुरूप हामीले चाहिँ काम गरिरहेका छौँ। र अहिलेसम्म 2076 पौष मसान्तसम्मको चाहिँ लगत फर्सेटको यथार्थ विवरण चाहिँ कस्तो छ भन्दाखेरि मुद्दा जिम्मेवारी सरेको 5150 छँदै थियो, त्यसमा नयाँ दर्ता 5276 भएर 9348 लक्ष्यमध्ये 4540 फर्स्युट भएर कुल लगतको 43.54% र वार्षिक लक्ष्यको चाहिँ नि 48.56% मुद्दा फर्स्युट भएर 5886 मुद्दा चाहिँ नि अहिले रनिङ अवस्थामा रहेको अवस्था छ। यसरी हेर्दाखेरि चाहिँ हामीले जुन पुस मसान्तसम्मलाई आधार मान्दाखेरि चाहिँ नि हामीले पौष मसान्तसम्म हामीले फर्स्युट गर्छौँ भनेर लिएको लक्ष्य अनुरूप नै हामी लक्ष्यभन्दा 5.5%ले चाहिँ बढी फर्स्युट गरेको अवस्था चाहिँ छ।
जुन लक्ष्य राखेको हुन्छ त्यो लक्ष्यभन्दा बढी मुद्दा परेको पनि छ कि?
हामीलाई अहिले हामीले त्यो अनुमान हेर्दाखेरि चाहिँ यो पौष मसान्तसम्म जम्मा जम्मी हामीले 4197 मुद्दा चाहिँ दर्ता हुनुपर्नेमा अहिले चाहिँ वास्तविक रूपमा चाहिँ 5276 कुल अनुमानको चाहिँ 25.71% चाहिँ मुद्दा बढी दर्ता हुन आएको अवस्था देखिन्छ र फर्स्युट त्यही अनुसार चाहिँ फर्स्युट पनि भएको छ, तर हामीले अनुमान गरे भन्दा बढी चाहिँ मुद्दा दर्ता भएको अवस्था छ।
जस्तो अनुमान गरे भन्दा बढी मुद्दा दर्ता हुँदाखेरि काममा कतिको चाप बढेको छ?
अवश्य पनि कामको चाप बढिरहेको छ। 36 जना न्यायाधीश कार्यरत हुँदा हुँदै पनि अब हामीले चाहिँ नि हाम्रो पर्याप्त मात्रामा भौतिक व्यवस्थापन हुन नसकेको कारणले 14वटा इजलास मात्रै सञ्चालनमा आएकोमा अब 15वटा इजलास सञ्चालनमा आएको छ र 15वटा इजलासबाट अब चाहिँ निर्णय हुँदाखेरि चाहिँ अझ बढी मुद्दाहरू फर्सेट हुन सक्ने सम्भावना रहन्छ। तर जुन एउटा जुन भनौँ न कार्यबोझको हामीले अनुमान गरेका थियौँ त्योभन्दा चाहिँ कार्यबोझ बढ्दै गएको र सोही अनुसार चाहिँ न्यायाधीश सङ्ख्या पनि रहेको छ र कर्मचारी सङ्ख्या पनि बढेको अवस्था छ र भौतिक व्यवस्थापन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
जस्तो अलि पछिल्लो समय कस्ता खालका चाहिँ मुद्दा बढी परेका छन्?
अब तपाईँले पुरानो मुलुकी ऐन बहाल रहँदाको अवस्थामा परेका मुद्दाका अतिरिक्त अहिले चाहिँ नि पुनरावेदनको ट्रेन्ड यसो एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ नि विशेष गरी यो जबरजस्ती करणी नयाँ र त्यसमा पनि नयाँ चाहिँ संहिताले अपराधीकरण गरेका मुद्दाहरू, आत्महत्या दुरुत्साहन अनि त्यसमा आपराधिक लाभ जस्ता मुद्दाहरू चाहिँ नि बढेर अथवा धेरै मात्रामा परेको र त्यसका पुनरावेदन पनि आउन थालेको अवस्था छ। र विशेष गरी हामीले चाहिँ यो उच्च अदालत पाटनले ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू पनि हेर्ने भए हुनाले ब्याङ्किङ कसुरमा विशेषतः चेक अनाधार सम्बन्धी चाहिँ मुद्दाहरू, चेक अनाधार भएर ब्याङ्किङ कसुर हुने प्रकृतिका चाहिँ मुद्दाहरूको सङ्ख्या भत्तै बढेको अवस्था छ। अघिल्लो महिना वर्षमा यति बेला लगभग 1000 लगत थियो त्यसको भने अहिले 3000 लगत पुगेको, 2000 मुद्दा त्यही बढेको अवस्था देखिन्छ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहाल। अब हामी उच्च अदालतको प्रशासन शाखाको काम र गुनासो सुनवाई व्यवस्थापनबारे जानकारी प्रस्तुत गर्छौं। जानकारी दिँदै हुनुहुन्छ प्रशासन शाखाका शाखा अधिकृत ध्रुव प्रसाद सुवेदी।
उच्च अदालत पाटन र उच्च अदालत पाटन हेटौडा इजलास अन्तर्गत 13वटा जिल्ला अदालतहरू रहेका छन् र सोमध्ये उच्च अदालत पाटन अन्तर्गत 11 जिल्ला र उच्च अदालत पाटन हेटौडा इजलास अन्तर्गत मकवानपुर जिल्ला अदालत र चितवन जिल्ला अदालत रहेको छ र समग्र यो 13 जिल्लाहरूको राजपत्र अनङ्कित कर्मचारीहरूको सरुवा, बढुवा र काज लगायतको काम चाहिँ उच्च अदालत पाटनबाट सम्पादित हुने गर्छ। यसै गरी मातहत जिल्ला अदालतमा रहेको जिल्ला न्यायाधीशहरूको बिदा काजको स्वीकृतिको लागि माननीय मुख्य न्यायाधीशबाट चाहिँ सो काम सम्पादन हुने हुँदा ती काम कारबाहीको स्वीकृतिको लागि निवेदनहरू उच्च अदालत पाटनकोमा चाहिँ आउँछन् र सो काम सम्पादन प्रशासन शाखाबाट नै अगाडि बढाइनेछ।
यो काम गर्दा प्रशासन शाखामा कार्यबोझ कस्तो छ?
विगत 2 वर्ष अगाडिको दरबन्दीको तुलनामा अहिले उच्च अदालत पाटनमा न्यायाधीशको संख्या 36 रहेको छ। यसैगरी मातहत जिल्ला अदालतमा न्यायाधीशको संख्या पनि थप भएको छ र कर्मचारीहरूको पनि दरबन्दी थप भएको अवस्थामा जिल्ला समेत बढी नै रहेको कारणबाट कार्यबोझ चाहिँ दैनिक रूपमा चाहिँ बढ्दो क्रममा नै रहेको छ।
तपाईँहरूको कार्यबोझका कारण सेवाग्राही असन्तुष्टि हुने र त्यो असन्तुष्ट चाहिँ यहीँ फेरि प्रशासन शाखामा आएर व्यक्त गर्ने, जसलाई गुनासा पनि भनिन्छ, यस्ता गुनासा चाहिँ कस्ता छन्?
कहिलेकाहीँ मुद्दा मामिलाको रूपमा आउँदा सबै पक्षले जित्ने अवस्था चाहिँ रहँदैन र पक्कै पनि दुवैजना चाहिँले हारजितको सन्दर्भमा मेलमिलाप भएको अवस्थाभन्दा बाहेक दुवै पक्षले चाहिँ जित्ने अवस्था चाहिँ देखिँदैन। कहिलेकाहीँ हार्ने पक्षहरूबाट तीव्र असन्तुष्टि हुँदै प्रशासन शाखामा पनि उहाँहरू गुनासो लिएर आउनुहुन्छ र उहाँहरूबाट चाहिँ व्यक्त भएका ती गुनासाहरूको लागि उचित ढङ्गबाट संयमित तवरबाट उहाँहरूलाई चाहिँ अब प्रशासनिक तवरबाट दिनुपर्ने सम्मको चाहिँ सेवा सुविधा र सन्तुष्टि प्रदान गर्नेतर्फ चाहिँ प्रशासन शाखा हरदम प्रयासरत रहेको छ।
यस्ता गुनासा आउन नदिनका लागि भविष्यमा तपाईँहरूले केही सोच्नु भएको छ?
हामीले सेवाग्राही अदालत प्रवेश गर्दाकैदेखिबाट हामीले उहाँहरूले पालना गर्नुपर्ने कुराहरू के के हुन्, अदालतमा चाहिँ सम्पादन गर्ने कामको चाहिँ नागरिक बडापत्र हामीले अफिसको प्रवेशद्वार नजिकै राखेका छौँ। त्यसै गरी अदालतमा लाग्ने चाहिँ सेवा शुल्कका सन्दर्भमा दस्तुर लाग्ने कुराहरू पनि उल्लेख गरेर चाहिँ सूचना चाहिँ टाँस गरेका छौँ। त्यसै गरी पीडितका अधिकार के केहरू छन् त्यसको समेत सूची उल्लेख गरेका छौँ र काम कारबाहीलाई पारदर्शी ढङ्गबाट सम्पादन गर्न सकियोस् भनेर हालै मात्रै हामीले राजस्व बुझ्नको लागि चाहिँ ब्याङ्कको काउन्टर समेत खोलेको अवस्था छ र कुनै गुनासाहरू त्यसका बावजुद पनि सेवाग्राहीहरूलाई चाहिँ एउटा सन्तुष्टि फारम भराउँछौँ र त्यो फारमहरू चाहिँ दैनिक रूपमा अथवा आवश्यकता अनुसार हामीले दैनिक चाहिँ आएका फारमहरू अध्ययन गरेर के कस्ता चाहिँ सुधारको चाहिँ कुराहरू उल्लेख भएका छन् त्यसलाई चाहिँ हामी सुधारतर्फ हरदम प्रयत्न गरिरहेका छौँ।
अदालतमा दर्ता भएका मुद्दाका पक्षहरूबीच मिलापत्र गराई विवादको स्थायी समाधान गर्न गराउन अदालतहरूले मेलमिलापको अवधारणा अगाडि बढाएका छन्। कानूनले मिलापत्र गर्न मिल्ने देवानी मुद्दाहरूमा मिलापत्र गरी मुद्दाका पक्षहरूको स्रोत र साधनलाई बचत गर्न, पक्षहरू बीचको आपसी सम्बन्धलाई राम्रो बनाउन मेलमिलापको व्यवस्था गरिएको हुन्छ। अहिले फौजदारी कार्यविधि संहिता 2074 को दफा 117 को उपदफा 2 मा सरकारवादी फौजदारी हुने केही मुद्दामा समेत मेलमिलाप हुने व्यवस्था छ, जस्तो सर्वसाधारणको ठगी, सर्वसाधारणको सम्पत्ति हानि नोक्सानी र वैदेशिक रोजगारीका पीडित र प्रतिवादी बीच मेलमिलाप गरिपाउँ भनेर सम्बन्धित सरकारी वकिल समक्ष निवेदन दिन सकिनेछ। के हो त मेलमिलाप? अब हामी यसबारे उच्च अदालत पाटनका उपरजिस्ट्रार ईश्वर आचार्यसँग कुराकानी गर्दैछौँ।
खास मेलमिलाप भनेको कुनै पनि मुद्दाका पक्षहरूका बीच छलफल गरेर मुद्दाको मेलमिलापको माध्यमबाट अन्तिम बनाइने अथवा टुङ्गिने उपयुक्त माध्यम हो र यो यसले चाहिँ मुद्दाका दुवै पक्षले चाहिँ जितको महसुस गर्दछन्, हारको महसुस गर्दैनन् अथवा यो विन विन सिचुएसन खडा गर्ने चाहिँ एउटा पद्धति हो। र मेलमिलाप खास गरी चाहिँ अदालत प्रेषित भनेको अदालतले मुद्दा रिफर गरेर गरिने पनि हुन्छ र समुदायमा गरिने पनि हुन्छ। खास गरी हाम्रो चाहिँ अदालतमा हुने भनेको चाहिँ मेलमिलाप हुन सक्ने प्रकृतिका मुद्दा अर्थात् दुनियाँवादी मुद्दाहरू जुन फौजदारी पनि हुन सक्छन्, जालसाजी हुन सक्लान्, हैन, अब कुटपिट हुन सक्लान्, यस्ता खालका प्रकृतिका मुद्दाहरू पनि फौजदारी पनि हुन सक्छन् र अन्य देवानी मुद्दाहरू जो दुनियाँवादी अथवा व्यक्ति व्यक्ति बीच चलेका मुद्दाहरू चाहिँ मेलमिलाप हुन सक्छन्।
अब यो मेलमिलाप हुने मुद्दा यी हुन् भनेर टुङ्गो लगाउने चाहिँ उच्च अदालतमा कसरी त्यो प्रक्रिया सुरु हुन्छ?
मेलमिलाप हुन सक्ने भनेको चाहिँ जस्तो मेलमिलाप हुन सक्ने भनेर एउटा ऐनले नै निर्धारण गरिएका जस्तो सरकारवादी मुद्दाहरूदेखि बाहेक अथवा संस्थाहरूको कुनै मेलमिलाप हुन सक्ने सार्वजनिक सरकार निहित रहेका मुद्दादेखि बाहेक अन्य मुद्दाहरू चाहिँ मिलापत्र हुन सक्ने खालको भनेर जुन ऐनले नै निर्धारण गरेका छन् त्यस्ता मुद्दाहरू चाहिँ इजलासले पक्षहरूको निवेदनको आधारमा अथवा इजलासले उपयुक्त देखेको आधारमा पनि मेलमिलापमा छलफल गराउनु भनेर आदेश गरेका मुद्दाहरू चाहिँ मेलमिलापको छलफलको लागि पठाइन्छ र पक्षहरूले निवेदन दिएको खण्डमा चाहिँ उच्च अदालतमा रजिस्ट्रारको आदेशबाट पनि मेलमिलाप पद्धतिमा पठाउन सकिन्छ।
यसको चेतना चाहिँ बिस्तारै बढ्दै गएको छ भन्न हुन्छ, मेलमिलाप गर्नुपर्छ भन्ने
चेतना पक्कै पनि बढ्दै गएको छ अहिले, किनभने हामीले इजलासबाट पनि तपाईँहरू मेलमिलाप छलफल गर्नुहोस्, यो मुद्दा चाहिँ धेरै फैसला हुँदाखेरि कसको हानि के हुन्छ, कसलाई राम्रो हुन्छ हुँदैन, त्यसकारण चाहिँ मेलमिलापमा जानुभयो। तपाईँहरूको वास्तविक कुरा के हो, मुद्दामा एउटा कुरो हुन्छ, वास्तवमा त्यहाँभित्र लुकेको त्यो केसको हिडेन कुरो चाहिँ अर्कै हुनसक्छ हो। त्यो कुरो चाहिँ मेलमिलापमा छलफल गर्दा
मेलमिलापकर्ताले चाहिँ दुई पक्षलाई राखेर छलफल गराउँदाखेरि चाहिँ त्यसबाट चाहिँ एउटा चाहिँ वास्तविक कुरा आउन सक्छ र मेलमिलाप हुन सक्छ भन्ने हिसाबले चाहिँ ती कुराहरू बुझाउने गरिएको छ र पक्षहरू चाहिँ जानुहुन्छ र ती मेलमिलापमै मिलापत्र हुन नसके पनि फर्केर आएर पेशीको बेला पनि मिलापत्र भएका उदाहरण पनि छन्।
आजलाई उच्च अदालत पाटनको सहयोगमा पहिचान मिडियाको उत्पादनमा काठमाडौँमा थाहा संचार नेटवर्क, मकवानपुरमा रेडियो थाहा संचार हेटौँडा र सिन्धुपाल्चोकमा रेडियो सिन्धुबाट प्रसारण भएको कार्यक्रमको निर्धारित समय सकिएको छ।
अर्को हप्ता यसै समयमा कार्यक्रम लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्।
नमस्कार।